안녕하세요. 컴포트 한국어 학원에서 선생님 너겐드다입니다. 저희 유튜브 채널에 오신 것을 환영합니다. Welcome to my YouTube channel. 샵 저희 유튜브 채널을 좋아하고 댓글을 남기고 공유하고 구독하시기 바랍니다. 네, 감사합니다. 잘 공부하세요.
예, 안녕하세요. 컴포트 한국어 학원에서 선생님 नगेन्द्र입니다। नमस्ते, म कम्फर्ट कोरियन भाषा केन्द्रबाट कोरियन भाषा प्रशिक्षक नगेन्द्र केसी। आज पनि यहाँहरूलाई चाहिँ 41 लेसन लिएर उपस्थित भइसकेको छु। परीक्षा नजिकै गर्दा र समय नभएको कारणले चाहिँ 25 लेसन र 40 लेसनलाई चाहिँ पछि समय भएसम्म अपलोड गर्ने छु। र अहिले चाहिँ यति 25 लेसन र 40 लेसन चाहिँ यति इपिएस टपिक इक्जाममा चाहिँ इम्पोर्टेन्ट नहुने अथवा इक्जाममा नआउने भएकोले चाहिँ अहिले चाहिँ 25 र 40लाई मैले अपलोड गरेको छैन। टाइम मिलेसम्म चाहिँ अन्तिममा अपलोड गर्नेछु। र आज 41 लेसन, यहाँभन्दा अगाडि तपाईँहरूले चाहिँ 39 लेसनसम्म हेरिसक्नु भएको छ होला। 40 लेसन चाहिँ इम्पोर्टेन्ट नभएको हुनाले अथवा परीक्षामा नआउने भएको हुनाले चाहिँ मैले अपलोड गरेको छैन। आज चाहिँ 41 लेसन, 41 लेसन सासिप इलग्वा यानि कि 41 लेसनमा चाहिँ थुराइबरो हे फोसेयो भनेको स्क्रु ड्राइभरद्वारा गरी हेर्नुहोस् भन्ने टाइटल रहेको छ, अथवा चाहिँ पेचकसद्वारा चाहिँ गरी हेर्नुहोस् भन्ने टाइटल रहेको छ। हाक्सुक मुख्य अध्ययनको विषय, हामीले पाठ पढ्नुको उद्देश्य के छ, के सिकाउँछ पाठले भन्दा चाहिँ छागप थोगु छ्यान हागी भनेको कार्य औजारको चाहिँ प्रस्ताव गर्ने अथवा सुझाव दिने। छागप भनेको काम, थोगु भनेको औजारहरू हो, छ्यान हादा भनेको प्रस्ताव गर्नु, छ्यान हागी भनेको प्रस्ताव गराई। अनि चाहिँ थेवा इमा छागप भनेको कार्यको चाहिँ साङवाङ भनेको अवस्था परिस्थितिको बारेमा चाहिँ सलम्याङ बयान गर्ने, कामको चाहिँ परिस्थितिको बारेमा चाहिँ बयान गर्ने। अनि रो उरो भनेको तिर द्वाराले, अनि गो इत्ता भनेको यी रहेको हुनु। यो रो उरो तिरद्वाराले भन्ने अर्थ लाग्छ भने गो इत्ता भनेको यी रहेको हुनु, प्रेजेन्ट कन्डिसनमा भनेको लगातार कुनै पनि काम लगातार अथवा निरन्तर रूपमा भइरहेको छ भने चाहिँ हामीले गो इत्ताको प्रयोग गरिन्छ भने चाहिँ रो उरो चाहिँ कुनै ठाउँ, साधन र औजारहरूको पछाडि लागेर चाहिँ तिरद्वाराले भन्ने अर्थ दिन्छ। अहुई शब्दावलीमा चाहिँ छेजो अप सुखोङ्गु भनेको उत्पादन क्षेत्रको चाहिँ हाते औजारहरू के के हुन्छन् त, के के नाम हुन्छन्, कस्ता कस्तामा प्रयोग गरिन्छ भन्ने बारेमा पढ्नेछौँ। अनि अहुई इमा चाहिँ छेजो अप खिगे भनेको उत्पादन क्षेत्रतर्फको चाहिँ मेसिनरहरूको बारेमा हामीले पढ्नेछौँ। छङ्बो र मुनुवा जानकारी र संस्कृतिमा चाहिँ छागबे भनेको काममा फिरियो आधा आवश्यक पर्नु, फिरियोहान भनेको आवश्यक पर्ने, थोगु भनेको औजारहरू भनेको चाहिँ उत्पादन क्षेत्रमा चाहिँ आवश्यक पर्ने सामानहरू के के छन् त भन्ने बारेमा चाहिँ हामीले पनि पढ्नेछौँ। कहाँ? छङ्बो र मुनुवा जानकारी र संस्कृतिमा। ओके, थेवा इल संवाद 1, फारू र मिन्सुको बिचमा कुराकानी भइरहेको छ। माङ्छिगा आमुरी छाजादो अपने भनेको यो हमर जति खोजे पनि पाइन्न नि त, ओहो भन्न खोजिरहेको छ। माङ्छिगा हेमर अथवा घन, आमुरी छाजादो जति खोजे पनि अपने भेटिन्न त अथवा छैन त। मिन्सुसी मिन्सुजी माङ्छी मोत फासयो हेमर देख्नु भएन अथवा घन देख्नु भएन भनेको छ। माङ्छिगा आमुरी छाजादो अपने हमर जति खोजे पनि भेटिन्न, तर मिन्सुसी मिन्सुजी माङ्छी मोत फासयो हेमर देख्नु भएको छैन भन्छ। खोङ्गु हामी स्कुल गयो, टुल बक्समै होला नि त, कहाँ हुने मैले देखेको छैन, टुल बक्समै होला नि त, छाजा फस्यो खोजी हेर्नुहोस् भनेको छ है। खोङ्गु हामी स्कुल गयो, टुल बक्समा होला नि त, छाजा फस्यो खोजी हेर्नुहोस् भन्छ। खोङ्गु हामी अफसयो, टुल बक्समा छैन है। खोङ्गु हाम टुल बक्स, खोङ्गु हामे अफसयो भनेको टुल बक्समा छैन। मोसुल भनेको काँटी चाहिँ चुम हल्का फाक्दा ठोक्नु, फागाया आनन्दे ओहो काँती हल्का हान्न पर्ने थियो अथवा कति हल्का ठोक्नु पर्ने थियो, भेटिँदै भेटिन्न भन्न खोजेको। खोङ्गु हामे अप्ससयो भनेको टुल बक्समा त छैन। मोसुल चोम भनेको काँतीलाई हल्का फागाइ हान्दै ठोक्न पर्ने थियो, तर ओहो कति भेटिन्न भन्न खोजेको। अनि मिन्सुले फेरि भन्छ अडिचोम फायो खै हेरौँ त के हो त्यो भन्छ। खुग नासा मुसिने हो, त्यो त पेचकिल्ला रहेछ नि त है, त्यो त पेचकिल्ला रहेछ नि त। नासा मुसिने हो भनेको पेचकिल्ला रहेछ नि त। नासा मुसी रामेन भनेको पेचकिल्ला हो भने त थुराइबरो हेपोस्यो स्क्रु ड्राइभरद्वारा गर्नुहोस् अथवा चाहिँ पेचकसद्वारा गर्नुहोस् न त, अथवा गरी हेर्नुहोस् भनेर भन्छ। अरिचोम फुवायो खै हेरौँ त खुग नासा मसिने हो, त्यो पेचकिल्ला रहेछ नि त। नासा मसी रामेन नासा मोट पेचकिल्ला हो भने त थुराइबरो हे फोस्यो स्क्रु ड्राइभरद्वारा गरी हेर्नुहोस् भन्छ। खुग थ भनेको त्यसले अझै फेनल गयो भनेको सहज हुनेछ। मान्छेले अथवा हेमरले भन्दा चाहिँ पेचकसले स्क्रु ड्राइभरले गर्नुभयो भने चाहिँ अझै सजिलो हुनेछ। छाप ल यो लिनुहोस्, यसले गर्नुहोस् भन्न खोजेको हो। फारूले फेरि भन्छ अ ए खोमा भयो धन्यवाद भनेको हो। ए अ खोमा भयो धन्यवाद भन्छ। मिन्सुले फेरि भन्छ थाहा सुमेन सबै प्रयोग गर्नु भने काम सक्यो भने भन्न खोजेको। थाहा सुमेन सबै प्रयोग गर्यो भने चाहिँ खोङ्गु हामे भनेको टुल बक्समा छाल नउस्यो, राम्रै राख्नुहोस् है त, जताभावी त्यतै नफाल्नुहोस् भन्न खोजेको हो। थाहा सुमेन सबै प्रयोग गर्यो भने खोङ्गु हामे टुल बक्समा छाल नउस्यो, राम्रोसँग राख्नुहोस् भन्छ। खोङ्गु हाम भनेको टुल बक्स। अभुई छेजो अफ सुखोङ्गु भनेको उत्पादन क्षेत्रको चाहिँ सुखोङ्गु भनेको हाते औजारहरूको बारेमा हामीले पढ्नेछौँ। फेन्सी पेन्चिस हो। पेन्चीको काम के के हुन्छ त भन्दा अन्डरलाइन है तल गइनुहोस् त। यो फेन्सीको काम चाहिँ एउटा कुन्था काट्नुहुन्छ, अर्को खुबुरिडा बङ्गाउनु पनि हुन्छ है त। केसको काम हो यो फेन्सीको काम। फेन्सीको काम के अरे कुन्था काट्नु अनि खुबुरिडा भनेको बङ्गाउनु पनि हुन्छ। अनि निफाको काम के हो? निफाको काम चाहिँ छल्दा नादा काट्नु। यो निफा हो। निफा भनेको कतर हो, काट्ने हो, तार काट्ने हो। निफाको काम के रहेछ? छल्दान हादा काट्नु। छल्दान हादा भनेको काट्नु। अर्को छ फुलाइय। फुलाइय भनेको चुच्चो फुलाइ हो। यसको काम हो खुबुरिडा बङ्ग्याउनु र फेदा भनेको सिधा पार्नु। यसको काम के रहेछ? एउटा खुबुरिडा बङ्ग्याउनु, अर्को फेदा सिधा पार्नु। अर्को छ थुराइब। स्क्रु ड्राइभरको काम के हो? फाग्दा। यो फाग्दाको मिनिङ हुन्छ एउटा कस्नु, अर्को ठोक्नु पनि हुन्छ। स्क्रु ड्राइभरले गर्नुभयो भने चाहिँ घुमाउँदाखेरि त्यसलाई फाग्दा भनेको घुमाउनु हुन्छ अथवा कस्नु टाइट गर्नुहुन्छ भने चाहिँ हेमरले फाग्दा भने चाहिँ ठोक्नु भन्ने अर्थ दिन्छ। छङ्गी थुरिल विद्युतीय ड्रिलको काम के हो? तुल्था भनेको प्वाल पार्नु। हामीले चाहिँ कुनै पनि भित्ताहरू अथवा वालहरू चाहिँ प्वाल पार्न पर्यो भने चाहिँ हामीले छङ्गी ड्रिलद्वारा हामीले प्वाल पर्ने अथवा काम गर्नुपर्ने हुन्छ। छङ्गी ड्रिलको काम के रहेछ? तुल्था प्वाल पार्नु। अनि थोप आरीको काम के होला? के हो त? छारुडा काट्नु है। यो थोप भनेको आरी हो। आरीले के गर्नु? छारिडा, छारुदा भनेको थोपको आरीको काम के हो? काट्ने काम हो। अनि माङ्छी भनेको हमरको काम के हो? फाग्दा। माथि हेर्नुहोस् त फाग्दा, यसमा चाहिँ स्क्रुड्राइभरले चाहिँ फाग्दा भनेको कस्नु अथवा टाइट गर्नु भन्ने लाग्छ। यसको यहाँ माङ्छीको फेरि चाहिँ ठोक्नु अथवा थुदुरिडा पनि भन्छ है त। माङ्छीको काम के रहेछ एउटा? थुदुरिडा ठोक्नु, अर्को फाग्दा पनि भनिन्छ। अनि सुफेनको काम के हो? सुफेनको काम के हो? छोइदा कस्नु र छोइदा कस्नु, फुल्दा भनेको खोल्नु। यो स्पेन यो रेन्चीको काम के हो भन्दा छोइदा पनि हुन्छ र फुल्दा, कस्नु र खोल्नु अथवा कस्दा अथवा खोल्दा हामीले सुफेनाको प्रयोग गरिन्छ, नट बोल्टहरू। अनि मोट भनेको किल्ला हो, यसलाई मोट भन्छ। अनि चाहिँ नासा मोट भनेको पेच किल्ला, नासा मोट भनेको यो पेच किल्ला हो है त। अनि फोल्थु बल्त, नथु भनेको नथ। यो बोल्थुलाई चाहिँ सुनासा पनि भन्छ, सुनासा भन्छ। अनि चाहिँ अर्को नथुलाई के भन्छ? आमनासा भन्छ। के भन्छ? आमनासा, सरी, आमनासा। सुनासा भनेको बोल्तु हो भने चाहिँ आम्नासा भनेको नटु है त। यो फल्तु भनेको सुनासा हो भने चाहिँ नथु भनेको आम्नासा। रो उरो तिरद्वाराले भन्ने अर्थ लाग्छ, तिरद्वाराले भन्ने अर्थ लाग्छ। ओके। म्यङसाए पुच्छ क्रियामा लागेर चाहिँ अतन हेङ्गुई ए भनेको कुनै पनि कार्यको थोगुना भनेको औजार अथवा सुदानको चाहिँ फाङबबुल तरिकालाई चाहिँ नाथा निन्दा जनाउँछ भनेर भनेको छ। यो थोगु भनेको औजारहरू भयो, चक्कुहरू, माङ्छी है, स्क्रुड्राइभर, यो औजार भयो। अनि सुदान भनेको गाडी यातायातहरूको बारेमा यातायातको पछाडि पनि लाग्छ भनेको थिएँ। एउटा ठाउँको पनि लाग्छ है त, है एउटा ठाउँको पछाडि लाग्छ, अर्को औजारको पछाडि लाग्छ। औजार भन्नाले माङ्छी, थोप है, फेन्सी, निफ, सुफेन, यो औजारको पछाडि पनि रोरो लाग्छ। अनि सुदान भनेको यातायात गाडीहरूमा पनि हामीले चाहिँ रोरो लगाउनु पर्ने हुन्छ र अर्को ठाउँमा पनि रोरो लगाउनु पर्ने हुन्छ। यसले भन्न खोजेको नाममा लागेर कुनै पनि ठाउँको नामको पछाडि र औजारको पछाडि र यातायातको पछाडि लागेर बताउने तरिकालाई जनाउँछ भनेर भनेको छ। म्यङसाए फाछिमी अपगना नाममा फाछिम छैन अथवा र फाछिम इल्ते र फाछिम हुने बेला चाहिँ रो लगाइन्छ। के अरे नाममा फाछिम छैन भने त रो लगाउने हो, तर र फाछिम भए पनि हामीले रो नै लगाउनु पर्ने हुन्छ। जस्तै खाल भनेको चक्कु हो, के हो? चक्कु हो। अब यो साधन हो, साधनमा फाछिम छ कि छैन? छ। फाछिम छ भने हामीले खास लगाउने उरो हो, तर हामीले यहाँ रो नै लगाउने भनेको र फाछिम भए पनि हामीले के लगाउने? रो नै लगाउने भन्न खोजेको हो। यी खाल्लो चक्कुद्वारा भन्ने जस्तो लाग्छ। ए भन्न खोजेको म्यङसाए फाछिमी अप गर्न नाममा फाछिम छैन अथवा र फाछिम इल्ते भनेको र फाछिम हुने बेला रो लगाइन्छ। र उल छेउयान र बाहेकका अन्य कुनै पनि फाछिमी सुल्ते के लगाउने हामीले उरो लगाउने है। ओके। इल्बन मञ्च फ्यके भनेको पहिला भित्तामा चाहिँ खुमगुल भनेको प्वाल, चोगुम भनेको हल्का, तुरया गेसयो भनेको प्वाल पार्नु पर्ने छ। पहिला चाहिँ भित्तामा प्वाल हल्का पार्नु पर्ने छ अथवा पार्न पर्ने भयो भनेर भनेको छ है। अब रो रो कहाँ लगाउँछ? छङ्गी थुरिल्लो, थुरिलमा फाछिम छ नि त, त्यही भएर हामीले यहाँ रो लगाएको हो। छङ्गी थुरिल्लो भनेको विद्युतीय के भन्छ अरे ड्रिलद्वारा चाहिँ हे फुल्कायो गरी हेरौँ त छेगा मैले खुम्बाङ भनेको तुरुन्तै खाजा वल्केयो लिएर आउनेछु भनेर भन्छ। यहाँ दिन्छ खाल्लो सरी थुरिल्लो है, विद्युतीय ड्रिलद्वारा चाहिँ गरी हेरौँ त मैले तुरुन्तै लिएर आउनेछु भन्न खोजेको हो। इभन फारुसी फारुजी खुगन भनेको त्यो चिज चाहिँ थोबुरो छारुमेन आन्दोयो भनेको आराद्वारा काट्यो भने हुँदैन, हुँदैन नि त भनेर भनिरहेको छ। फारुसी फारुजी त्यो चिजलाई चाहिँ आरा अथवा रेतीद्वारा काट्यो भने हुँदैन नि त भन्छ। खुरम त्यसो भए यो मोल भनेको नाम है, मोल्लो भनेको के द्वारा छाराया थोयो छाल्लाया थोयो के द्वारा काट्नुपर्छ त भनेर सोधेको छ। यन्सुबिल अभ्यास 1। ओके। इल्वन साजिनुल फोको चित्रलाई हेरेर आल्माजुन मारुल भनेको मिलेको कुरालाई चाहिँ यनगल हाँसो जोडा मिलाउनु भन्छ। एक नम्बरको के होला? पक्कै पनि यो थोप हो, थोप हो यो। थोपको काम के हुन्छ? छारुडा काट्नु हुन्छ है त। थोपको काम के हुन्छ? छारुडा हुन्छ। ओके। अनि दुईको के हो? सुफेन। सुफेनको काम हुन्छ छोइडा अथवा फुल्डा हुन्छ। कहाँ छ? छोइडा अथवा फुल्डा भनेको हुनुपर्छ। छोइडा माथि रहेछ। ओके, छोइडा है, बीमा लगाएर मिलाउनु होला यसै गरी। अनि छङ्गी थुरिल विद्युतीय ड्रिल, छङ्गी थुरिल कहाँ छ यो? छङ्गी थुरिल ममा छ, ममा लगाएर मिलाउनु होला। अनि चाहिँ अब यसको काम के होला? तुल्था प्वाल पार्नु हो। अनि अर्को के छ? फुलाइय। फुलाइय कहाँ छ? फुलाइय नमा छ, नमा लगाएर मिलाउनु होला। अनि चाहिँ फुलाइको काम के हुन्छ? फ्यदा भनेको के गर्नु? सिधा पार्नु। ओके। अनि लास्ट त बस्यो एउटा के हो यो? थुराइब। थुराइबको काम के हुन्छ? थुराइबको काम के हुन्छ होला? छोइदा अथवा फाक्दा हुन्छ है त। थुराइबको काम के हुन्छ? फाक्दा। अब कहाँ छ फाक्दा? लास्टमा होला। थुराइबको काम के हुन्छ अरे? फाक्दा। यसरी तपाईँले जोडा मिलाउनु पर्ने हुन्छ।
के थ्राइबको काम के रहेछ? फाक्दा। ल, 1 नम्बरको थोप आरी हो, यसको काम छारुडा हो, काट्ने काम गर्छ। 2 नम्बरको सुफेना हो, सुफेनाको काम के हुन्छ भन्दाखेरि छोइदा कस्नु हुन्छ। 3 नम्बरको छङ्गिथ्रुल विद्युतीय ड्रिल हो चाहिँ यसको काम के हुन्छ भन्दा तुल्था फुवाल पार्ने काम हुन्छ। अनि फुलाइयाको काम के हुन्छ भन्दा फेदा सिधा पार्नु अथवा खोप्रिदा बङ्गाउनु हुन्छ भने ओभन 5 नम्बरको थुराइब स्क्रुड्राइभरको काम के हुन्छ? फाक्दा कस्नु भन्ने अर्थ हुन्छ। ओके, इभन 2 नम्बर खुरिमुल फोगो चित्रलाई हेरेर मात्नुन थेदाबुल भनेको मिलेको एन्सरलाई चाहिँ खोरुसियो रोट्नुहोस् भन्छ। हेर्नुहोस् त, यो पक्कै पनि फेन्सी हो। फेन्सीले के काम गरेको छ? काट्ने काम गरेको छ। गा छलसानुन भनेको तारलाई चाहिँ मुसुरो कुनुमेन थोइलकायो, तारलाई चाहिँ केद्वारा काट्यो पनि हुन्छ। हामीले यसो सम्झिनुहोस् त, तारलाई केद्वारा काटिन्छ? हेमरद्वारा काटिन्छ कि फेन्सीद्वारा काटिन्छ? ओके, पक्कै पनि उत्तर नम्बर 1। ओके, उत्तर नम्बर 1 फेन्सी र कुनुसी भनेको पेन्चिसद्वारा काट्नुहोस्। दुईले के भन्छ? माङ्छिरो कुनुसी भनेको हेमरद्वारा पनि हामी तार काटिन्छ र काटिन्न नि त। हामीले तार काट्नेमा चाहिँ फेन्सीको प्रयोग गर्नुपर्ने हुन्छ। इभन छन्सनुन भनेको यो विद्युतीय तार, माथिको तार हो, त्यो रड टाइपको कपडा झुन्डाउने टाइपको रड हो, तार हो भने चाहिँ छन्सन भनेको बिजुली तार, रेशमी तार भनेर भन्नुहोस् क्या है। छन्सन भनेको रेशमी तार अथवा विद्युतीय तारलाई चाहिँ निफरो भनेको निफरद्वारा छारुमेन थोयो काट्यो भने हुन्छ भनेको छ। उनीहरूले के भन्नु पर्यो? निफरद्वारा काट्यो हुन्छ तार भन्दाखेरि के भन्नु? ने हजुर निफरो छारुस्यो, हजुर निफरद्वारा काट्नुहोस् भन्ने हो कि ने हजुर थोपुरो छार्स्यो। अब विद्युतीय तार पनि आराद्वारा काट्छन् र त्यही भएर 1 नम्बरको उत्तर भइहाल्यो है त। 2 नम्बरको मिलेन, किनभने चाहिँ हामीले चाहिँ तार काट्ने बेला चाहिँ निफको प्रयोग गरिन्छ, हामीले आरीको प्रयोग गरिँदैन, त्यसकारण है त। ओके, थेवा यी संवाद 2 थेवा यी थुवान र खोङजाङजाङ कारखाना म्यानेजरको बिचमा कुराकानी भइरहेको छ। खोङजाङजाङनिम कारखाना म्यानेजरज्यू इल्चिक ओस्यत्न हो, छिटै आउनुभएछ नि त है। कारखाना म्यानेजरज्यू तपाईँ त छिटै आउनुभएछ नि त, काम धेरै छ भन्नुभएको थियो, टाइम लाग्छ भन्नुभएको थियो, एकदम छिटै आउनुभएछ नि त भन्न खोजेको हो। खोङजाङजाङनिम म्यानेजरज्यू इल्चिक ओस्यत्न हो, छिटै आउनुभएछ नि त। खोङ म्यानेजरले भन्छ ने हजुर खरेछ हेस ग्राहक केन्द्रबाट, ऊ ग्राहक केन्द्रमा गएको थियो, ने हजुर खरेछ हेस ग्राहक केन्द्रबाट चाहिँ सेङ्गाक फोदा सोचेको भन्दा मैले सोचेको भन्दा चाहिँ इरी काम पाल्ली कुन्नासयो छिटै सकियो नि त। हजुर मेरो चाहिँ सोचाइभन्दा काम छिटै सकियो नि त। सेरो थुर्याउन भनेको नयाँ भित्रिएको अथवा नयाँ ल्याइएको, छङ्गी छलगान छङ्गी भनेको विद्युतीय छलदानगी नुन भनेको विद्युतीय कतर चाहिँ कतरमा चाहिँ मुन्जेगा अप्सयो अथवा मुन्जे अप्सयो, कुनै समस्या त छैन भनेर भनेको छ। म्यानेजरज्यू बाहिर गएको थियो र आएर कारखानामा चाहिँ एकजना थुवान भन्ने व्यक्तिलाई सोधिरहेको छ। ने हजुर भनिरहेको छ। खरेछ यस भनेको ग्राहक केन्द्रबाट चाहिँ सेङ्गाक फोदा आफूले सोचेको भन्दा चाहिँ इरी पाल्ली कुन्नासयो सोचेको भन्दा काम चाहिँ छिटै सकियो। अनि सेरो भनेको नयाँ थुर्याउन भनेको भित्राइएको, छङ्गी छल्दाङ्गी नुन भनेको चाहिँ विद्युतीय कतरमा चाहिँ मुन्जेका अप्सयो अथवा मुन्जे अप्सयो, कुनै समस्या त छैन, हामीले अस्ति ल्याएको थियौँ नि नयाँ मेसिन काट्ने मेसिन, त्यसमा कुनै समस्या त छैन भन्न खोजेको हो। थुवानले भन्छ आनी हो छैन भन्न खोजेको है त। ने थुवानले भन्छ ने हजुर आजु छाल्थ्यो, हजुर एकदमै के छ राम्रो भएको छ, त्यो मेसिनले गर्दा एकदम राम्रो भएको छ भन्न खोजेको हो। छने सुदनगत फोदा पहिला प्रयोग गरेको मेसिन भन्दा भन्न खोजेको, पहिला प्रयोग गरेको चिजभन्दा चाहिँ होलसिन साँच्चैकै फुदुरक गयो भनेको सहज छ है, पहिला अथवा राम्रो छ, पहिला प्रयोग गरेको मेसिनभन्दा त यो त धेरै राम्रो छ नि त, अथवा स्मुथ छ भन्नु भनेको छ। ने हजुर आजु छाल्थ्यो एकदम राम्रो छ। छने सुदनगत फोदा पहिला प्रयोग गरेको मेसिनभन्दा चाहिँ होलसिन साँच्चीकै फुदुरक गयो भनेको साँच्चीकै नराम्रो छ, राम्रो छ, नरम छ भन्न खोजेको हो। म्यानेजरले फेरि भन्छ खुरेदो भनेको तै पनि भनेको राम्रो भए तापनि राम्रो काम दिए तापनि उयम हानिका भनेको जोखिम हुने भएकोले मेसिनहरू जुनै पनि जोखिम हुन्छ नि त, त्यो भएर चाहिँ जोखिम हुने भएकोले छोसिम हेस भनेको होसियार भएर चाहिँ सायोङ हाँसियो प्रयोग गर्नुहोस्, तैपनि चाहिँ मेसिनहरू खतरा हुने भएकोले अथवा डेन्जर हुने भएकोले चाहिँ होसियार भएर प्रयोग गर्नुहोस् है त भन्छ। आ ए खुरन्दी तर ठुवान्सी ठुवान्जी खोइन्छानुमेन भनेको ठिकै हुन्छ भने अथवा तपाईँलाई गाह्रो लाग्दैन भने चाहिँ रियान्सी हान्थे रियान्जीलाई चाहिँ योङजोबोङ भनेको वेल्डिङ रड चोम कृपया खाजेदा छुस्यो लिएर दिनुहोस् अथवा लगेर दिनुहोस्। आ ए खुरन्डे तर थुवान्सी थुवान्जी खोइन्छानुमेन भनेको ठिकै हुन्छ भने तपाईँलाई गाह्रो हुन्न भने रियान्सी हान्थे रियान्जीलाई चाहिँ योङजब बोङचुम भनेको वेल्डिङ मेसिन कृपया खाज्यदा छुस्यो भनेको लिएर दिनुहोस् अथवा लगेर दिनुहोस्। आक्का बुत्थ भनेको एकछिन अगाडिदेखि चाहिँ छाक्को इससय भनेको खोजिरहेको थियो। ठुवान्जी त्यहाँ चाहिँ रियान्जीले चाहिँ एकछिन अगाडिबाट वेल्डिङ रड खोजिरहनु भएको थियो, त्यहाँ लडिदिनुहुन्छ, यति तपाईँलाई गाह्रो हुन्न भने भनेर भनेको छ। अनि थुवानले भन्छ खुरे हो र चिगुम भनेको अहिले छाकपजाङ यसो कार्यस्थलमा चाहिँ योङजोबुल हागु इज्यो वेल्डिङको काम भइरहेको छ र छेगा अल्लुन खा फुल्क्यो, म तुरुन्तै गई हेर्नेछु भन्न खोजेको हो। खुरेदो तै पनि चिगुम अहिले छागपजाङ यसो कार्यस्थलमा चाहिँ योङजोबुल हागो इज्जियो वेल्डिङको काम भइरहेको छ र छेगा मैले अल्लुन खा फुल्केयो तुरुन्तै गई हेर्नेछु भन्न खोजेको हो। न्यू भोकाबुलरीमा हेर्नुहोस् त, खरेछ भनेको ग्राहक केन्द्र, थुर्य ओदा भनेको भित्र्याउनु ल्याइएको हुनु, योङजो भादा भनेको वेल्डिङ गर्नु। अहुई यी शब्दावली दुईमा हामीले के पढ्छौँ भन्दा चाहिँ छेजो अफ खिगे भनेको उत्पादन क्षेत्रमा चाहिँ हुने मेसिनहरूको बारेमा हामीले पढ्नेछौँ। मेसिन अथवा उत्पादन क्षेत्रमा के के कामहरू हुन्छन्, के के मेसिनहरू हुन्छन्, के के मेसिनले के के काम गर्छ त भन्ने बारेमा दिइरहेको छ। छेजोप उत्पादन क्षेत्रको चाहिँ खिगे भनेको मेसिनहरू। एक नम्बर त छङ्गी छलडाङ्गी भनेको विद्युतीय कतर, छङ्गी छलडाङ्गी भनेको विद्युतीय कतर। एयर कम्प्रेसर भनेको एयर कम्प्रेसर हो। छङ्गी योङजप्की भनेको विद्युतीय वेल्डिङ मेसिन, छङ्गी योङजप्की भनेको चाहिँ विद्युतीय वेल्डिङ मेसिन। खासु योङजप्की भनेको चाहिँ ग्यास वेल्डिङ मेसिन, खासु योङजप्की भनेको ग्यास वेल्डिङ मेसिन। योङजप्पोङ भनेको चाहिँ वेल्डिङ रड, योङजप्पोङ भनेको वेल्डिङ रड। फेन्डिङ्गी भनेको बाँड्ने मेसिन अथवा प्याकिङ गर्ने मेसिन, फेन्डिङ्गी भनेको प्याकिङ गर्ने मेसिन। वेसुथु भनेको क्रेन, वेसुथु भनेको क्रेन। अनि कन्ट्रोल प्यानल भनेको कन्ट्रोल प्यानल, कन्ट्रोल प्यानल भनेको कन्ट्रोल प्यानल। हेन्दुखा भनेको हाते ट्रली, हेन्दुखा भनेको हाते ट्रली। छनसन रिल भनेको विद्युतीय तारको रोल, छनसन रिल भनेको विद्युतीय तारको रोल। मुनपपी व्याकरण दुईमा चाहिँ गो इत्ता यी रहेको हुनु, यति गो इत्ता भन्ने बित्तिकै हामी चाहिँ कुनै पनि काम लगातार भइरहेको समय अवधिलाई हामीले बुझ्नुपर्ने हुन्छ। थोङ्साए पुच्छ क्रियामा लागेर चाहिँ अतन थोङ्जागी कुनै पनि कार्य चाहिँ छिनेङ छुङ्गिकन भनेको निरन्तर भइरहने अथवा खेसोक थोइमुल भनेको लगातार हुनेलाई चाहिँ नाथा निन्दा जनाउँछ भन्ने भनेको छ। भनेको चाहिँ गोइताले चाहिँ कुनै पनि काम निरन्तर वा लगातार भइरहेको समय अवधिलाई जनाउँछ भनेर भन्न खोजेको छ। इल्भन फोजाङुन था कुनाजियो कुनासयो प्याकिङको काम चाहिँ अब सबै सकियो होइन र। फोजाङुन भनेको प्याकिङको काम चाहिँ इजे अब था कुनासयो सबै सकियो होइन र। नाले भन्छ आनियो सकेको छैन अथवा होइन। फेन्डिङ्गिरो भनेको बाँड्ने मेसिनद्वारा अथवा प्याकिङ गर्ने मेसिनद्वारा चाहिँ फोजाङ हागो इस्सहरूको प्याकिङ गरिरहेको छ। हेर्नुहोस् त के भइरहेको छ अहिले, प्याकिङ गर्ने काम निरन्तर अथवा लगातार भइरहेको छ भने चाहिँ हामीले गोइताको प्रयोग गर्नुपर्ने हुन्छ। इभन वेसुथुरु भनेको क्रेनद्वारा चाहिँ मूलगनुल भनेको सामानहरूलाई चाहिँ ओल्लीको इन्ने हो भनेको ओसारिरहेको रहेछ नि त अथवा उचालिरहेको रहेछ नि त भन्ने भनेको छ। नाले भन्छ ने हजुर, छेफुमी भनेको सामान, फ्याल्लो भनेको खासै, मुकब्जी आनासयो भनेको गरौँ थिएन, हजुर उचालेको छौँ तर सामानहरू खासै गरौँ थिएन भन्न खोजेको हो। न्यू भोकाबुलरीमा हेर्नुहोस् त, ओल्लिँदा भनेको चढाउनु अथवा उचाल्नु है त। यन्सुबी अभ्यास 2 साजिनुल फोगो चित्रलाई हेरेर आल्माजुन मारुल भनेको मिलेको कुरालाई चाहिँ यनगेल हाँसेयो जोडा मिलाउनुहोस् भनेर भनेको छ। एक नम्बर के होला, छङ्गी छलडाङ्गी भनेको विद्युतीय कतर हो, छङ्गी छलडाङ्गी विद्युतीय कतर। दुई नम्बर इभन छङ्गी योङजबकी भनेको विद्युतीय वेल्डिङ मेसिन हो। अनि 3 नम्बरको एयर कम्प्रेसर हो, एयर कम्प्रेसर हो, कम्प्रेसर हो। साबुन के होला? फेन्डिङ्गी, यो बाँध्ने मेसिन अथवा चाहिँ प्याकिङ गर्ने मेसिन हो, फेन्डिङ्गी हो। अनि लास्टको वेसुथु भनेको क्रेन हो है त, टावर क्रेन। वेसुथु भनेको क्रेन। यसको काम चाहिँ गरौँ गरौँ सामानहरू चाहिँ एकदम ओनाक मुगाउनु भनेको एकदम गरौँ सामानमा चाहिँ उनबान हाल्ते साङ्गानुन खिगेमिदा भनेको एकदम गरौँ गरौँ सामानहरूलाई चाहिँ ओसार पसार गर्ने एउटा के हो, मेसिन हो भन्न खोजेको हो। 1번 전기 전란기, 2번 전기 용접기, 3번 에어 컴프레서, 4번 펜딩기, 5번 웨이스트। 2번 खुरिमुल फोको चित्रलाई हेरेर को इत्तारुल सायङेस गो इत्तालाई प्रयोग गरेर थेवारुल संवादलाई चाहिँ वानसँग हाँसो पुरा गर्नुहोस् भनेको छ। ओके, छङ्गी योङजबगिरो भनेको विद्युतीय वेल्डिङ मेसिनद्वारा छागप हागो यो काम गरिरहेको हुनुहुन्छ र भन्दाखेरि ने हजुर के भन्नु पर्यो हामीले चाहिँ छङ्गी योङजबगिरो साधनको पछाडि रो लगाउनु पर्यो। योङजबगिरो चाहिँ के भन्नु पर्यो? फुचिगो इसयो अथवा इसुम्निदा भन्न पर्यो हामीले। ओके, यसरी भन्नुपर्ने हुन्छ। ने हजुर छङ्गी योङजबगिरो विद्युतीय वेल्डिङ मेसिनद्वारा चाहिँ मैले टाँसिरहेको छु अथवा जोडिरहेको छु भन्न खोजेको हो। इभन मुसुन छागुल हागो इसयो कुन काम गरिरहनु भएको छ भन्दाखेरि यो के हो? पक्कै पनि हेन्दुखा हो। हेन्दुखारो भनेको हाते ट्रलीद्वारा चाहिँ मुलगनुल उनबान हागो उनबान हागो इसयो भनेर बनाउनु पर्ने हुन्छ। इसयो यसरी बनाउनु पर्ने हुन्छ। ओके, मुसुन छागो लागो इसयो भन्दाखेरि हेन्दुखारो भनेको ट्रलीद्वारा अथवा हाते ट्रलीद्वारा चाहिँ मूलगनुल सामानलाई चाहिँ उनबान हागो इसयो भनेको ओसार पसार गरिरहेको छु भन्न खोजेको हो। न्यू भोकाबुलरी हेर्नुहोस् त, यहाँ पनि फुचिदा भनेको जोड्नु अथवा टाँस्नु हो, अनि उनबान हादा भनेको ओसार पसार गर्नु हो। वाल्दोङ गतिविधिमा हेर्नुहोस् त, आजको गतिविधि के छ अथवा क्रियाकलाप के छन् त भन्ने बारेमा हेरौँ एकचोटि। वाल्दोङ मोसुल साइङेस अतन छागबुल आगो इसयो कुन मेसिन अथवा के प्रयोग गरेर चाहिँ कुन काम गरिरहनु भएको छ। फुगी छरम उदाहरणमा जस्तै सलम्यङ हे फोस्यो भनेको उदाहरण के अरे बयान गरी हेर्नुहोस् भनेर भनेको छ। यो पक्कै पनि फेन्डिङ्गी हो, बेन्ने बाँड्ने मेसिन हो। अनि के काम हुन्छ? फोजाङ्गारा प्याकिङ गर्ने काम हुन्छ। अतन छागबुल हागो इसयो यो चारवटैमा सबैमा क्वेसन एउटै हुने भयो, अतन छागबुल हागो इसयो हुने भयो। अनि फेन्डिङ्गी रो बाँड्ने मेसिनद्वारा चाहिँ फोजाङ हागो इसयो प्याकिङ गरिरहेको छु भनेको छ। हामीले एउटा यसको बनाउँ, अत्तन छागो लास्यो सेम हुने भयो, अत्तन छागो लागो इसयो यो सेम हुने भयो है त। एक नम्बरको यो। ओके, गाले भन्छ अत्तन छागबुल आगो इसयो आगो इसयो अत्तन छागबुल आगो इसयो यो सेम हुने भयो। नाले के भन्छ भन्दा अत्तन छागबुल इसयो कुन काम गरिरहनु भएको छ अथवा कस्तो काम गरिरहनु भएको छ भन्दाखेरि अब के भन्नु पर्यो हामीले, यो के हो? छङ्गी छलदाङ्गी छङ्गी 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 योङजब गिरो, सरी योङजब गिरो योङजब गिरो योङजब गिरो योङजब हागो इसयो आगो इसयो हामीले यसरी बनाउनु पर्ने हुन्छ। ओके, अतन छागो लागो इसयो कुन काम गरिरहनु भएको छ भनेको छ। अब यो पक्कै पनि के हो? छङ्गी योङजबकी हो, विद्युतीय वेल्डिङ मेसिन हो। हामी चाहिँ विद्युतीय मेसिनद्वारा अथवा विद्युतीय वेल्डिङ मेसिनद्वारा चाहिँ वेल्डिङको काम गरिरहेको छु, लगातार गरिरहेको छ भन्न खोजेको हो। ओके, दुई नम्बरको के छ हेरौँ त अब एकचोटि, क्वेसन सेम हुने भयो। अतन छागो लागो इसयो कुन काम गरिरहनु भएको छ भन्दाखेरि के हो यो? हेन्दु खारो हेन्दु हेन्दु खारो भनेको हाटे ट्रलीद्वारा चाहिँ मूल गर्नु सामानलाई चाहिँ के भएको छ? उनबान हागो इसयो भनेर बनाउनु पर्ने हुन्छ। इसयो इसयो यसरी बनाउनु पर्ने हुन्छ। ओके, ट्रलीद्वारा अथवा हाटे ट्रलीद्वारा चाहिँ सामानहरू चाहिँ ओसार पसार गरिरहेको छु भन्न खोजेको हो। सामान 3 नम्बरको पनि क्वेसन सेम हुने भयो अनि केले के काम गरेको त्यो यति फरक हुने भयो। अतन छागो लागेको कुन काम गरिरहनु भएको छ अथवा के काम कस्तो काम गरिरहनु भएको छ भनेको छ। के हो यो? छङ्गी थुरिल लो विद्युतीय हित ड्रिल मेसिनद्वारा चाहिँ प्वाल पार्ने मेसिनद्वारा चाहिँ के गरेको छु? खुमङ्गुल तुल्था तुल्को तुलको इसयो भनेर हामीले बनाउनु पर्ने हुन्छ। अतन छागौ लागेको कस्तो काम गरिरहनु भएको छ अथवा कुन काम गरिरहनु भएको छ भनेदेखि छङ्गी थुरिल्लो विद्युतीय ड्रिलद्वारा चाहिँ खुमङ्गुल तुल्खो इसयो भनेको विद्युतीय ड्रिल मेसिनद्वारा चाहिँ प्वाल पारिरहेको छु भन्न खोजेको हो। साबुन 4 नम्बरको सेम क्वेसन सेम हुने भयो अनि चाहिँ एन्सर मात्रै फरक हुने भयो। ल अब यो के हो? फुलाइ हो। फुलाइद्वारा के गरेको होला? फुलाइ रो फुलाइद्वारा चाहिँ के गरेको छ? छल सारुल फ्यगो फ्यगो इसयो फ्यगो इसयो। अतन छागाउ लागेको इसयो कस्तो काम गरिरहनु भएको छ भन्दा फुल्लाइ अरो भनेको फ्लाइद्वारा चाहिँ छलसारुल भनेको तारलाई चाहिँ फ्यगो इसयो भनेको सिधा पारिरहेको छ भन्न खोजेको हो। छङ्बो जानागरीमा हेर्नुहोस् त आज छागबे फिरिवान ठोगु भनेको काममा चाहिँ आवश्यक पर्ने औजारहरूको बारेमा दिइरहेको छ। छलको की भनेको चाहिँ रड काट्ने मेसिन हो। छलको की भनेको रड काट्ने मेसिन हो। ख्यलचोक हेन्दुल भनेको तार कस्ने औजार हो। ख्यलचोक हेन्दुल भनेको तार कस्ने औजार हो। यो विशेष गरी चाहिँ यो निर्माण क्षेत्रमा चाहिँ भरमा के अरे ढलानको फर्म तयार गर्ने बेला चाहिँ तार कस्ने एउटा ख्यलचोक हेन्दुल हो अथवा तार कस्ने औजार हो। अनि सोइजिरे भनेको काँटी खोल्ने औजार हो। सोइजिरे भनेको काँटी खोल्ने औजार। अनि फाइभ रेन्ची खुराइन्द अथवा यन्सागी भनेको रन्डा हो। खुराइन्द अथवा यन्सागी भनेको रन्डा। थेबे भनेको सरी खुराइन्द अथवा यन्सागी भनेको रन्डा हो, ग्राइन्डर हो, सरी ग्राइन्डर हो। अनि थेबे भनेको बल्ल रन्डा है त। खुराइन्द यन्सागी भनेको के रहेछ? ग्राइन्डर हो। अनि थेबे भनेको रन्डा हो। साफो भनेको खाक्सी हो, भनेको कुनै पनि खर्सो चिजलाई चाहिँ हामीले घोतेर चाहिँ नरम बनाउने चिजलाई साफो भनिन्छ। अनि छुल भनेको रेती, छुल भनेको रेती, छङ भनेको टाङ्गा, छङ भनेको टाङ्गा। अनि सोङखोत भनेको प्वाल पार्ने औजार, सोङखोत भनेको प्वाल पार्ने औजार। फाइसु भनेको च्याप्ने मेसिन, च्यापेर टाइट गर्ने मेसिन, च्याप्ने मेसिन भनेर बुझ्नुहोस्। अनि रोङनोजु फुलाइ भनेको लामो चुच्चा भनेको प्लास हो है त। ल यहाँसम्म भिडियो हेर्नुभयो, कस्तो लाग्छ? राम्रो नराम्रो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै चाहिँ आजको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते। ने अन्यङ खेसे हो।